दर्शकवृन्द नमस्कार। यो एबी न्युज खबरको सङ्केत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। आज हामी 117औं श्रृङ्खलामा छौँ। यो कोरोना सङ्क्रमण विश्वव्यापी रूपमा देखिएको यो सङ्क्रमण नेपालमा सुरु भएदेखि नै, अघिल्लो लहरदेखि नै हामीले यो युद्ध कोरोना विरुद्धको विशेष श्रृङ्खला सुरु गरेका थियौँ। विशेष गरी स्थानीय सरकारले कोरोना सङ्क्रमण नियन्त्रणका लागि निकै महत्त्वपूर्ण प्रयत्नहरू गर्दै आएका छन्। स्थानीय सरकारका यी प्रयत्नहरूमा केन्द्रित भएर हामी आज पनि छलफल गर्दैछौँ र सँगसँगै सङ्घ सरकारले जेठ 15 गते बजेट ल्याएको छ। त्यसै गरी प्रदेश सरकार को बजेट ल्याउने अन्तिम तयारीमा छ र स्थानीय सरकार पनि असार 10 गते बजेट ल्याउने तयारीमा छन् र यो पटकको बजेटले कस्ता खालका विषयहरूलाई प्राथमिकतामा राखेको छ, यो विषयमा पनि हामी छलफल गर्ने प्रयास गर्दैछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाका मेयर तिलक राईज्यू हुनुहुन्छ। मेयर साहब, यहाँलाई यो छलफलमा स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीज्यू हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत गर्छु।
हस्, धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग यो पाल्पा जिल्लाको रम्बा गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीज्यू हुनुहुन्छ। यहाँलाई पनि भण्डारी सर, यहाँलाई स्वागत छ यो छलफलमा। म आजको छलफल सुरु गर्न चाहेँ धरान उपमहानगरपालिकाका मेयरज्यूबाट। तिलक राई मेयर साहब हुनुहुन्छ। मेयर साहब, सुरुमा जानकारी गराइदिनुहोस्, अहिले कोरोना सङ्क्रमणको अवस्था धरान उपमहानगरपालिकामा कस्तो छ?
अब अहिले धरान उपमहानगरपालिकामा लगभग लगभग चाहिँ नि 1800 भन्दा बढी चाहिँ नि सङ्क्रमणहरू चाहिँ देखिसकेको अवस्था छ। तर त्यसमा 400 जति अहिले सङ्क्रमितहरू हुनुहुन्छ, अरू सबै चाहिँ जाति भइसक्नु भएको छ र जाति हुने क्रम चाहिँ अहिले निरन्तर चाहिँ छ। र सँगसँगै अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेको हुनाले यहाँ प्रदेश नम्बर 1 को सबै र प्रदेश नम्बर 2 को चाहिँ धेरै जसो जिल्लाहरूबाट उपचारको क्रममा चाहिँ यहाँ कोरोना सङ्क्रमित बिरामीहरू या त सस्पेक्टेड बिरामीहरू र अन्य बिरामीहरूको चाहिँ आवत जावतले गर्दा सङ्क्रमणको जोखिम चाहिँ धरानमा अहिले पनि यथावत छ। त्यस कारणले गर्दा सङ्क्रमणको जोखिम अहिले नै हटिहालेको अवस्था छैन, तर निरन्तर यो चाहिँ नि नियन्त्रण उन्मुख भइरहेको जानकारी गराउन चाहन्छु।
म विदुर कुमार कार्की मेयर साहब हुनुहुन्छ, बर्दिवास नगरपालिकाका मेयर। म यहाँतिर जान चाहेँ। मेयर साहब, अहिले सङ्क्रमणको अवस्था कस्तो छ तपाईँको पालिकामा, जानकारी गराइदिनुहोस् न।
वैशाखको अन्तिम हप्ता र जेठको पहिलो साताको बिचमा जुन लेभलमा थियो त्यो चाहिँ अहिले धेरै कम भएको छ हाम्रो। अब झन्डै झन्डै नर्मल कन्डिसनमा आइपुगेका छौँ।
मेयर साहब, एउटा कुरा जस्तो अहिले पछिल्लो सरकारले ल्याएको बजेटका विषयमा स्थानीय सरकारहरूको प्रतिक्रिया त्यति सहज प्रतिक्रिया आइरहेको छैन। जस्तो कि अब यो चुरे दोहनको विषय जुन सरकारले उठाइरहेको विषय छ, यसले गर्दाखेरि निकै असर पर्छ भनेर तपाईँले पत्रकार सम्मेलनै आयोजना गरेर आफ्ना धारणाहरू सार्वजनिक गर्नुभएको जानकारी पनि पाएका छौँ र सँगसँगै अरू शीर्षकहरूमा बजेट छुट्याइदियो, तर स्रोत चाहिँ त्यसको व्यवहार चाहिँ स्थानीय सरकारले नै बेहोर्नुपर्ने गरी त्यस्ता खालका बजेटहरू आयो, त्यसले गर्दाखेरि असन्तुष्टि छ भनेर भनिराखेको अवस्थामा तपाईँको प्रतिक्रिया के छ, सुनाइदिनुहोस् न।
त्यो चुरे दोहनको क्षेत्रमा चाहिँ पहिलो कुरा चाहिँ चुरे क्षेत्रमा आजसम्म नेपाल सरकारले व्यवस्थित र ठिक ढङ्गले चाहिँ एउटा नीति ल्याउन पनि सकेन।
पहिलो कुरा। हाम्रो यो क्षेत्रलाई अझ मरुभूमिकरण बनाउने दिशामा जो निर्णय लिएर आएको छ, यो विरोध गर्न लायक छ। हामी यो दिशामा यसलाई जान दिँदैनौँ, हामी यसको खिलाफमा जान्छौँ। एक अर्को कुरा यो किन पनि हो भन्दा स्थानीय तहलाई यहाँको यो ढुङ्गा गिट्टी बालु उत्खनन गर्ने, व्यवस्थापन गर्ने, आइ गर्ने जो अधिकार दिएको छ त्यो समेतलाई उसले कुल्चिएको देखिन्छ। त्यसो गर्दाखेरि हाम्रा त्यहाँ बस्ने मानिसहरूसँग छलफल गरेर यति बढ्ता भयो, यसमा यति निकालौँ भनेर सल्लाह गरेर काम गर्ने वातावरणको पनि चाहिँ उसले अन्त्य गरिदिएको छ। त्यो तलपट्टिको अधिकारमाथि चाहिँ उसले हस्तक्षेप गर्दै गएको देखिन्छ। यो कोणबाट चुरे व्यवस्थित गर्न नसक्ने, चुरेबाट चाहिँ जुन ढङ्गको क्षयीकरण भएर तलपट्टि आएको कुरालाई चाहिँ उसले जो योजना बनायो जे कामको खातिर त्यो कुरा चाहिँ राम्रो गरेन पहिलो। दोस्रो कुरा चाहिँ स्थानीय तहलाई नै व्यवहार बढ्ने गरी स्थानीय तहमा एक त बजेटको त्यो पठाउँछ सङ्घीय सरकारले, त्यो अत्यन्तै न्यून छ। मैले त सुरुदेखि भन्दै आएको छु, आज पनि भन्छु, हरेक महत्त्वपूर्ण मिटिङहरूमा मैले उठाउँदै आएको विषय के हो भने अहिले 10 वर्ष चाहिँ तलपट्टिका स्थानीय तहहरूलाई चाहिँ व्यवस्थित ढङ्गले बजेट पठाउने, त्यसको दरो अनुगमन गर्ने, बरु नीति निर्माणका सन्दर्भमा चाहिँ एउटा ठोस ढङ्गको कार्यशाला गरेर त्यसलाई अगाडिपट्टि बढाउने र 10 वर्षपछि चाहिँ बजेटहरू कट्टा गर्दै जाने कुरा यो सङ्घीयताको मर्म अनुसार चाहिँ यो ढङ्गले काम गर्नु पर्थ्यो हाम्रो नेपाल सरकारले। त्यहाँ कतै न कतै नेपाल सरकार चुकेको देखिन्छ। त्यसो गर्दाखेरि अब हाम्रो कस्तो छ भने हामी नयाँ गठन भएको नगरपालिकाभित्र पर्छौँ, एउटा अभ्यास भइसकेको छैन। यो 5 वर्षमा चाहिँ कर तिर्नुपर्छ भन्ने कुराको भावना चाहिँ जागृत गराइसक्यौँ होइन। जति बेला कोभिडहरूको कारणले गर्दाखेरि हाम्रा सबैभन्दा ठुल्ठुला बजेटहरू त्यहाँ खर्च भइराखेको छ, सब्सिडीको रूपमा एक पैसा चाहिँ सरकारले पठाउँदैन होइन। हामी आफ्नै स्रोत साधन र चाहिँ ताकतमा अहिले लडिराखेका छौँ र यो सन्दर्भमा जुन खालको बजेट आएको छ यो बजेटले चाहिँ आजको यथार्थलाई समातेर समेटेर र दिशा दिने ढङ्गको बजेट चाहिँ आएन भन्ने बुझाइ हो।
हुन्छ हुन्छ मेयर साहब, म आउँछु यहाँसँग अर्को चरणमा। अहिले अवस्था के छ? यो सहरबाट गाउँतिर चाहिँ बढी प्रभाव बढ्दो छ कोरोनाको भनिरहँदा अहिले तपाईँको पालिकामा कस्तो छ र त्यसको नियन्त्रणका प्रयास कसरी गरिरहनु भएको छ अध्यक्ष?
धन्यवाद सरलाई। वास्तवमा यो जुन यहाँले भन्नुभयो बजारतिरबाट गाउँतिर फर्कने र सङ्क्रमण दर बढ्ने कुरा यथार्थ हो, तर हामी यो वैशाखको अन्तिम हप्तादेखि जेठको दोस्रो हप्तासम्म हामी ज्यादै भयभीत, ज्यादै त्रसित भएर हामीले यसलाई नियन्त्रण गर्नका निमित्त धेरै प्रयासहरू, धेरै योजनाहरू बनाएर अगाडि बढ्नु पर्यो। अब हामीले अहिलेको अवस्थामा हिजो आजलाई तथ्याङ्कीय रूपमा विश्लेषण गर्दा हामीले चाहिँ नियन्त्रणमा आएको छ, घट्दो छ, निको हुने दर उच्च भएको छ। अहिले हामी कहाँ चाहिँ तपाईँको 16 जना होम आइसोलेसनमा रहनु भएको छ भने 3 जना कोरोना अस्थायी अस्पताल जुन हामीले 10 बेडको कोरोना अस्थायी अस्पताल निर्माण गरेका छौँ, त्यहाँ चाहिँ 3 जनाले उपचार गरिरहनु भएको छ। त्यसले के देखाउँछ भने वास्तवमा अहिले स्थिति हाम्रो नियन्त्रणभित्र आएको छ भन्ने हामीले महसुस गरेका छौँ। तर यो स्थिति फेरि हामीले उच्च सतर्कताका साथ रहेनौँ भने परिस्थिति फेरि जटिल पनि आउन सक्छ भन्ने सङ्केतहरू देखिरहेका छन्। त्यसैले गर्दा रम्भा गाउँपालिकाले यो कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। स्वास्थ्यका सामग्रीहरू हामीले स्वास्थ्य सामग्रीहरूको सम्पन्न आइसोलेसन अस्पतालहरू हामीले प्राविधिक जनशक्ति सहितको यी अस्पतालहरू हामी तयार गरेका छौँ। त्यस्तै गरी हामीले दीर्घ रोगीहरूलाई घर घर पुगेर औषधि वितरण गर्ने, हाम्रा चाहिँ होम आइसोलेसनमा बस्ने व्यक्तिहरूलाई हामी जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू सबै प्रत्यक्ष रूपमा भेटघाट गर्ने, चेतनाहरू दिने जस्ता क्रियाकलापहरू हामीले निरन्तर रूपमा गरेको कारणले परिणामस्वरूप अहिले नियन्त्रणमा आएको हामीले महसुस गरेका छौँ।
हामीले होम आइसोलेसनमा बसेका व्यक्तिहरूसँग सम्पर्क बस्ने। अर्को कुरा, अक्सिजनको समस्या भएका बिरामीहरूलाई अक्सिजनको चाहिँ नि आपूर्तिमा सहजीकरण गर्ने।
र खास गरी दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ अस्पतालसम्म पुर्याउने र होम आइसोलेसनमा बस्न सक्नेलाई होम आइसोलेसनमा बस्न उत्प्रेरित गर्ने र होम आइसोलेसनमा बसेकाहरूलाई चाहिँ नि हामीले थोरै दबाई, तपाईँको के आयुर्वेदिक तपाईँको चाहिँ औषधिहरू, तपाईँको ज्वरोको औषधिहरू, मास्क, सेनिटाइजरहरू चाहिँ पुर्याउने अभियान हामीले गऱ्यौँ। र उपमहानगरपालिकाले आफैले पनि आइसोलेसन सेन्टर यो हाम्रो धरानको चाहिँ सामुदायिक वन, हरियाली सामुदायिक वन जो छ वार्ड नम्बर 19मा, त्यहाँ हामीले आइसोलेसन सेन्टर स्थापना गरेर गत वर्ष पनि हामीले गरेका थियौँ। यो वर्ष पनि त्यसलाई चाहिँ पुनः सञ्चालन गरेर हामीले त्यहाँबाट घरमा बस्न अप्ठ्यारो भएका र अस्पताल जान नपर्ने तर आइसोलेसन सेन्टरमा बस्न चाहिँ चाहने व्यक्तिहरूलाई आइसोलेसन सेन्टरको व्यवस्था गरेर त्यसको चाहिँ स्वास्थ्यकर्मीहरूको चाहिँ त्यहाँ हामीले कन्टिन्यू 2 जना राखेका छौँ। सुरक्षाकर्मी नेपाली सेनाले चाहिँ सुरक्षाको पहरा दिइरहेको छ। खानाको व्यवस्थापन सम्पूर्ण व्यवस्थापन गरेर त्यहाँ बस्ने धेरै बिरामीहरू चाहिँ नि अहिले चाहिँ त्यो सामुदायिक वन भएको हुनाले त्यहाँको वातावरणीय अवस्था पनि राम्रो र प्राकृतिक रूपमा पनि त्यहाँको वातावरण रमणीय र स्वच्छ भएको हुनाले त्यहाँको गएका चाहिँ नि बिरामीहरू चाँडो चाहिँ नि जाति हुने क्रम पनि बढ्दो छ।
हुन्छ मेयर साहब, म आउँछु यहाँसँग। म रम्बा गाउँपालिका अध्यक्षतर्फ जान चाहेँ। अब यहाँहरू त यो पटकको बजेट र तपाईँहरूको कार्यकालको अन्तिम बजेट पनि तयारीमा हुनुहुन्छ। यो 2 वर्षको कोरोना सङ्क्रमण नियन्त्रणको अनुभवलाई समेट्दै अबको बजेट चाहिँ कसरी बन्छ, तपाईँहरूका प्राथमिकता के हुन्छन्, छोटोमा राखिदिनुहोस् न।
धन्यवाद। हामीले यो 2 वर्षकै अनुभवलाई हेरेर अब आउने वर्षका लागि पनि यो कोभिड-19 रोकथाम तथा नियन्त्रणलाई उच्च प्राथमिकताका साथ लैजानुपर्छ भन्ने हाम्रो निष्कर्ष भइसकेको छ। हामीले यी आइसोलेसन अस्पतालहरू जुन निर्माण गरेका छौँ यसलाई थप व्यवस्थित गर्ने। अब अहिले हामीले दुईटा चाहिँ आइसोलेसन अस्पतालमा एक एकजना मेडिकल अधिकृत, एक एकजना स्टाफ नर्स र चाहिँ त्यहाँ हामीले डिजिटल एक्सरेहरूको पनि व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो सोच बनिरहेको छ। त्यस्तै गरी अब हामीले शिक्षाको क्षेत्रमा हामीले भन्यौँ, शिक्षाको क्षेत्रमा भित्र्याउने, टिकाउने, सिकाउने र बिकाउने नारा लिएर हाम्रो यात्रा अगाडि बढेको सुरुदेखि नै थियो। प्राविधिक शिक्षालाई उच्च प्राथमिकता दिने, अङ्ग्रेजी माध्यमको शिक्षालाई उच्च प्राथमिकता दिने, संस्कार सहितको शिक्षालाई हामीले उच्च प्राथमिकता दिने उद्देश्य लिएर हाम्रो यात्रा अगाडि बढेको छ भने अब अहिले हामीले प्रविधि मैत्री शिक्षा, गुणस्तरीय प्रविधि मैत्री शिक्षालाई उच्च प्राथमिकता दिएर अगाडि बढ्ने कार्यक्रम हामीले ल्याइरहेका छौँ। यसको कार्यक्रमलाई सफल बनाउनको निमित्त सबै शिक्षक साथीहरूसँग कम्तीमा एक एक ल्यापटप अनिवार्य गराउने व्यवस्थाका लागि थोरै भए पनि अनुदान दिने सोच हामीले अगाडि सारेका छौँ। त्यस्तै गरी समाजमा एउटा विसङ्गति र विकृतिको रूपमा रहेको यो बाल विवाह अनि बलात्कार जस्ता क्रियाकलापलाई निराकरण गर्नका लागि हामीले किशोरीहरूलाई सेल्फ डिफेन्स तालिमहरूको व्यवस्था गर्नुपर्छ। प्रत्येक विद्यालयमा कोभिड-19 विरुद्ध लड्नका लागि योग शिक्षालाई उच्च प्राथमिकता दिनुपर्छ भनेर हामीले योग शिक्षाको पनि योग स्रोत शिक्षक सबै विद्यालयमा एक एकजना योग स्रोत शिक्षक तयार गर्ने गरी गत वर्ष कार्यक्रम सुरु गऱ्यौँ। यस वर्ष हामी एडभान्स लेभलको तालिम दिएर सबै विद्यालयमा एक एकजना हाम्रो स्रोत शिक्षक, योग स्रोत शिक्षक रहनुहुन्छ।
गाउँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
म विदुर कार्की मेयर साहबतिर जान चाहेँ। छोटोमा मेयर साहब एक मिनटमै राखिदिनु होला, अबको बजेटको प्राथमिकता र बजेटमा आउने नयाँ योजनाहरू के छन् मेयर साहब, सुनाइदिनुहोस् न।
अब हाम्रो बजेट यो वर्ष 1 अर्ब 46 करोड 50 करोडको वरिपरि हुँदैछ। यसमा हाम्रो प्राथमिकता भनेको चाहिँ स्वास्थ्य र शिक्षा, कृषि पूर्वाधार र पर्यटनतिर मूलभूत रूपमा हाम्रा बजेट केन्द्रित।
हजुर। हुन्छ मेयर साहब, म धरानको मेयर साहब, हजुर, म धरानको मेयर साहबतिर जान चाहेँ।
यो पाँचवटा आधार भने मैले।
अबको बजेटको प्राथमिकता के हो मेयर साहब तपाईँहरूको?
र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्यसँग थुप्रै कुराहरूमा चाहिँ सहकार्य गर्छौँ। त्यो बजेटमा त्यो नीति हामी अगाडि सारिरहेको छौँ। र धरान चाहिँ नि पर्यटनको पूर्वाधार हो। यहाँ धार्मिक पर्यटन, शैक्षिक पर्यटन र साहसिक पर्यटन यसमा चाहिँ हामीले अगाडि ल्याउनेछौँ। र धरानमा चाहिँ नि क्रमागत योजनाहरू उपमहानगरपालिकाले विगतमा चाहिँ अगाडि सार्न खोजेको योजनाहरू, विगत लामो समयदेखि विवादको रूपमा रहेको, निर्णय गर्न नसकेको बस पार्कलाई यसपालिदेखि हामी सुरु गर्दैछौँ भने अन्य ठुला ठुला चाहिँ नि सडकहरू जो हामीले चाहिँ पुरा गर्नुपर्ने छ त्यो कामहरू चाहिँ विगतका योजनाहरूलाई हामी निरन्तरता दिने
यो मेरो हो,
हुन्छ हुन्छ मेयर साहब, म विदुर कार्की मेयर साहबतिर जान चाहेँ।
सोचमा हामी छलफल गर्ने रहेछौँ।
विदुर मेयर साहब, जस्तो यहाँले सुरुदेखि नै किसान लक्षित कार्यक्रम, किसान लक्षित योजना र किसान लक्षित सहुलियतका कार्यक्रमहरू ल्याउँदै आउनु भएको छ, यो पटक किसानले के अपेक्षा गर्न सक्छन्?
किसानहरूले चाहिँ यो पल्ट जस्तै हामीले यो वर्ष चाहिँ 1500-1600 बिघा 1000 हेक्टरभन्दा माथिको लागि सिँचाइ पूर्वाधार तयार गरिसक्यौँ र किसानले त्यो सुविधा पाउँदैछन्। 40 टन जति चाहिँ हामीले धानको बिउहरू चाहिँ 50% अनुदानमा वितरण गरेका छौँ। आउने वर्ष यो सहितको, यो थप कुरा सहितको बाँकी भागमा सिँचाइको निमित्त, अर्को चाहिँ अब खेतीसँग सम्बन्धित भएका किसानहरूलाई रोग किराका सम्बन्धमा जानकारी दिने सम्बन्धको विषय र चाहिँ अब तलपट्टिका सक्षम भएका सहकारीहरूलाई चाहिँ अब यो धान काट्नेदेखि लिएर चाहिँ अन्य सामग्रीहरूको व्यवस्था सहित र पशुपालक कृषकहरूलाई चाहिँ प्रमोट गर्नको निमित्त हाम्रा बजेटहरू, कृषिमा हाम्रा बजेटहरू आउँछन्। यसका विभिन्न जोनहरू हामी बनाउँछौँ यो बजेटमा। फलफुलको क्षेत्र, अन्न उत्पादनको क्षेत्र, त्यसपछि तरकारीको क्षेत्र, होइन, यस्ता जोनिङ प्रोग्रामहरू पनि हामी लिएर आउँदैछौँ।
हुन्छ, म रम्भा गाउँपालिका अध्यक्षज्यूसँग छोटोमा राखिदिन अनुरोध गर्दै भने, अबको बजेटले ठ्याक्कै तपाईँको यो विशेष गरी अब यो ग्रामीण क्षेत्र पनि भएको हुनाले आम किसानहरूलाई समेट्ने खालका योजना, विशेष अघि तपाईँले शिक्षकहरूलाई विद्यार्थी शिक्षाको कुरा राख्नुभयो, म अलिकति यो पाटोबाट राखिदिनु हुन पनि अनुरोध गरेँ।
हामीले अब आउने वर्ष पनि उन्नत जातका बिउहरू वितरण गर्ने पहिलो कुरा। दोस्रो, हामीले व्यावसायिक कृषकहरूलाई अनुदान दिने। त्यस्तो व्यावसायिक कृषकहरूलाई हामीले अनुदान दिँदा विभिन्न प्रकारबाट दिएका छौँ। हामीले पहिलो कुरो हामीले ऋणमा ब्याज अनुदान 4% ब्याजमा 10 लाखसम्मको ऋण हामीले उपलब्ध गराएका छौँ। त्यस्तै गरी उत्पादनमा आधारित अनुदान, हामीले उत्पादनमा आधारित जुन कृषकहरूले उत्पादन त्यसरी गर्नुहुन्छ उहाँको उत्पादनलाई सहकारीको माध्यमबाट बिक्री गरेर उत्पादनमा अनुदान दिने व्यवस्था हामीले गरेका छौँ। त्यस्तै गरी आधुनिक कृषि औजारहरू 50% अनुदानमा आधुनिक कृषि औजारहरू वितरण गर्ने, सिँचाइको निमित्त कुलाहरू सानातिना कुलाहरूलाई थप व्यवस्थित बनाउने र कृषकहरूलाई हामीले विशेष गरेर यो व्यावसायिक बनाउनका लागि हामीले अनुदानको व्यवस्था, ब्याजमा ऋणमा ब्याजमा अनुदान दिने र उत्पादनमा आधारित अनुदान, यस्ता विविध प्रकारबाट कृषकहरूलाई व्यावसायिक बनाएर आत्मनिर्भर र स्वावलम्बी बनाउने रम्भा गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा अगाडि सारेको छ।
हुन्छ अध्यक्ष, म आउँछु।
विगतमा हामीले
म धरान उपमहानगरपालिकाका मेयर तिलक राईज्यूतर्फ जान चाहेँ। विशेष गरी तपाईँको आगमनसँगै करमैत्री मेयरका रूपमा पनि आम जनताले बुझ्छन् धरान उपमहानगरको अहिले तिलक मेयर साहबलाई। अब यो पटक कर बढ्छ कि बढ्दैन मेयर साहब?
हामी यो पटक कर बढाउँदैनौँ, गत सालकै हामी चाहिँ गर्छौँ। र हामी चाहिँ उपमहानगरवासीलाई के प्रयत्न गरिरहेको छौँ भने स्थानीय सरकार र नगरवासी बिचको एकछिनको चाहिँ माधुर्यता छ, त्यो जुन एउटा विश्वास छ, त्यो विश्वासलाई कायम गर्न खोजिरहेको छौँ। अलि बढी स्थानीय सरकारप्रति, जनप्रतिनिधिप्रति नगरवासीहरूको अविश्वास जस्तो नगर उपमहानगरपालिकाले कुनै पनि योजना कार्यान्वयन गर्न चाह्यो भने नगरवासीहरूले अविश्वास गर्ने जस्तो चाहिँ एउटा केही लामो समयदेखि चलिआएको परिपाटी छ। त्यसलाई जनताको विश्वासमा लिएर उपमहानगरपालिकाले काम गर्न खोजिरहेको छ। त्यो भित्रै भोलि करहरू पनि नियमित रूपमा चाहिँ नियमन हुने, परिमार्जन हुने, जहाँ वैज्ञानिक र व्यवस्थित कर प्रयोजनलाई हामी अगाडि सार्यौँ भने नगरवासीले साथ दिनुहुन्छ भन्ने लागिरहेको छ र त्यसलाई चाहिँ वैज्ञानिक र व्यवहारिक बनाउनुपर्छ भन्ने हामी अभियानमा छौँ।
हुन्छ सर, म अन्तिममा छु। रम्भा गाउँपालिका अध्यक्ष, अन्तिममा के भन्न चाहनुहुन्छ आम जनतालाई, दर्शकलाई?
सबैभन्दा पहिला यो कोभिड-19बाट हामी बचौँ, हामी सुरक्षित भौँ र चाहिँ हामीले स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा परिपालन गर्दै हाम्रो यात्रालाई अगाडि बढाउँ भन्ने किसिमको कुरा मैले सबैभन्दा पहिला सबै आम जनसमुदायमा चाहन्छु। त्यस्तै गरी अब यो हाम्रो आउँदै गरेको हामीले आर्थिक वर्ष 78-79 को बजेट नीति तथा कार्यक्रम तयार गर्ने सिलसिलामा हामी अगाडि बढेका छौँ। यसमा मैले मेरो आफ्ना विभिन्न किसिमका सञ्चारका माध्यमहरूबाट म सल्लाह दिनको निमित्त आग्रह गरिरहेको छु र यसलाई यो रम्भा गाउँपालिकालाई एउटा नमुना बनाउनको लागि सुझाव सल्लाहको लागि पनि यो सञ्चार माध्यमबाट मैले आम नागरिकमा अनुरोध पनि गर्दछु। धन्यवाद।
हुन्छ, धरानका मेयर साहब अन्तिममा के भन्नुहुन्छ छोटोमा?
यो सङ्क्रमणको बिचमा सबै नगरवासीहरू र देशवासीहरूलाई अहिलेको सङ्क्रमणबाट बच्ने उपाय भनेको स्वयं व्यक्ति हो। स्वयं व्यक्ति नै यो सङ्क्रमणबाट बच्न जरुरी छ। कति मान्यताहरू हामीले चाहिँ स्थापित गरेका छौँ, त्यो मान्यताहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि म आग्रह गर्न चाहन्छु। र बजेटको सन्दर्भमा हाम्रो क्षमताले भ्याएको बजेटको व्यवस्थापन गर्नेतर्फ हामी अगाडि बढिरहेको छौँ। अब अहिले एकैचोटि सम्पूर्ण आवश्यकताहरू पुरा गर्न सक्ने अवस्थामा हामी छैनौँ। आवश्यकताहरूलाई प्राथमिकीकरण गरेर अगाडि गर्नुपर्ने बाध्यता छ। त्यसमा पनि यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि हाम्रा बजेटहरू अलि बढी लथालिङ्ग हुने अवस्थामा पुगेको छ। यो स्थितिलाई सबै नगरवासीहरूलाई बुझिदिनको लागि, सबै जनप्रतिनिधिलाई बुझ्नको लागि र सबै चाहिँ राजनीतिक दलका साथीहरूलाई बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु। र यो कोरोना सङ्क्रमणबाट सबैजना बचाउँ र बचाउने अभियानमा जुट्नको लागि म आग्रह गर्न चाहन्छु।
हस्, म विदुर कार्की मेयर साहबतिर जान चाहेँ। मेयर साहब अन्तिममा छौँ, अन्तिममा के आग्रह गर्न चाहनुहुन्छ?
बर्दिवास नगरपालिका क्षेत्रभित्र बसोबास गरिराख्नुहुने यहाँका विभिन्न तहका जनसमुदायहरू, अब बुद्धिजीवी, व्यापारी, शिक्षक, कर्मचारी, किसान लगायत समग्र साथीहरूले अब यो कोरोनाको लडाइँमा जुन ढङ्गले चाहिँ नगरपालिकालाई, स्थानीय सरकारलाई सहयोग गर्नुभएको छ, म त्यसप्रति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। दोस्रो धन्यवाद यो पनि दिन चाहन्छु कि उहाँहरूले अत्यन्तै संयमित, अनुशासित भएर चाहिँ एउटा व्यवहार प्रदर्शन गरिदिनु भयो, त्यसमा पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र स्थानीय सरकारसँग अहिलेसम्म उहाँहरू जुन ढङ्गले एकाकार भएर अगाडिपट्टि बढ्ने जो जमर्को गर्नुभयो होइन, यो अत्यन्तै सराहनीय काम भएको छ। त्यसो गर्दाखेरि आउने महामारीदेखि लिएर हाम्रा विकास निर्माणमा, सामाजिक न्यायहरूमा बर्दिवास नगरपालिकाका आम जनसमुदायले देखाएको सकारात्मक कुरामा चाहिँ उहाँहरूको अझ ठुलो सङ्ख्या वृद्धि होस्, म यही कामना गर्न चाहन्छु र यही कुरा चाहिँ आम नगरवासीलाई भन्न चाहन्छु।
हुन्छ, यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको 117औं श्रृङ्खलामा तीनटा पालिकाका प्रमुखज्यूहरू जोड्ने प्रयास गऱ्यौँ। विशेष गरी कोरोना सङ्क्रमण नियन्त्रणका लागि जुन प्रयत्न स्थानीय सरकारले गरेको छ, वास्तवमै यो सराहनीय प्रयत्न छ र यो 2 वर्षको यो अनुभवलाई सिकेर आउँदो बजेटले यस्ता खालका महामारी नियन्त्रण गर्नका लागि सहज हुने खालको अवस्था बनाओस् र सँगसँगै यो बिचमा जुन खालको असहज अवस्था झेलेका व्यवसायी, उद्योगी, किसान, मजदुर सबैका हितमा स्थानीय सरकारको बजेट आओस्, हामी पनि यो कामना गर्छौँ। आजका लागि तीनजना अतिथिलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। भोलि फेरि तीनवटा पालिकाका प्रमुखज्यूहरूलाई लिएर हामी फेरि युद्ध कोरोना विरुद्धको 118औं अङ्क लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।